सम्पूर्ण मित्रहरूलाई हौवा नमस्कार सेवा भन्न चाहे। देशभक्त देशप्रेमी जति पनि हुनुहुन्छ, धेरै हाम्रो शुभचिन्तक अर्थात् मेरो पनि आफ्नो आफन्त शुभचिन्तकहरूले धेरै मलाई म्यासेज कल गरिराख्नु भएको छ। म अलिकति व्यस्तताको कारण अथवा अलिक भनौँ न धेरै कलहरू रिसिभ गर्नुको कारणले गर्दाखेरि मैले हजुरहरूको रिप्लाई पनि दिन सकेको छैन र यसमै म तपाईँहरूलाई प्रस्ताउने छु। र म चाहिँ हिजो भ्रष्ट दलालको कारणले गर्दाखेरि ज्यान बलिदान चाहिँ तपाईँ चाहिँ दिएर चाहिँ विदेशदेखि भनौँ न छिमेकी राष्ट्र भारतदेखि चाहिँ भारतीय सेनादेखि चाहिँ तपाईँ चाहिँ हिजो नै तपाईँ चाहिँ ज्यान बलिदान दिएर आएको मान्छे बचेर आएको भनौँ न। त्यसपछि मैले दुःख गर्दै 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 तपाईँ चाहिँ केही खाडी मुलुकमा पनि पुगेँ। त्यहाँदेखि तपाईँ चाहिँ यतिखेर म घरमा छु। घरमा आएर चाहिँ तपाईँ चाहिँ हामीले एउटा राम्रो कामको लागि हामी श्रमदान गर्दै जाँदाखेरि पूर्व मेयर सदस्य हर्कराज साम्पाङज्यू माननीयज्यू जब उहाँले राम्रो काम गर्दै जानुभयो, डे वानदेखि हामी तपाईँ चाहिँ सँगसँगै छौँ र हर्क साम्पाङज्यूको लागि तपाईँ चाहिँ म पटक पटक भनौँ न आफ्नो ज्यान बलिदान दिइसकेको छु। भर्सक तपाईँ चाहिँ यदि त्यस्तो त्यस्तो भीषण परिस्थिति एकदमै तपाईँ चाहिँ भनौँ न डेन्जरस ठाउँतिर पनि तपाईँ चाहिँ हामीले एउटा क्युआरटी टिम जमाएर चाहिँ हामीले सेफ ल्यान्डिङ गर्दै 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 आज यहाँसम्म आइपुगेको छौँ। तर यहाँ आइपुग्दै गर्दाखेरि अलिकति भनौँ न हाम्रो बिचमा त्यो मिसअन्डरस्ट्यान्डिङ पनि होइन, तर आज हामीले चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङज्यूलाई माननीयज्यूलाई प्रधानमन्त्री भएको देख्न चाहने कि नचाहने, प्रधानमन्त्री हुने कि नहुने, उहाँ प्रधानमन्त्री भएको देख्न चाहन्छु म। त्यसैले त गर्दाखेरि तपाईँ चाहिँ आज म बोलिरहेको छु। आज उहाँको भनौँ न जुन एकल निर्णय गर्नुभएको छ त्यो एकल निर्णयले भोलि उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्छ कि सक्नुहुन्न, मलाई चिन्ता हो। आज म तपाईँ चाहिँ एउटा भनौँ न जिन्दगीको वियोग भनेको तपाईँ चाहिँ मेरो जस्तो कसैको पनि हुँदैन र नहोस् पनि भन्छु। त्यस्तो त्यस्तो अवस्थामा पनि मैले दुईवटा छोरीलाई घरमा छोडेर डे वानदेखि तपाईँ चाहिँ भनौँ न दिन रातै म उहाँसँग कुदिरहेको हुन्छु, काम गरिरहेको हुन्छु, श्रमदान गरिरहेको हुन्छु। भनेपछि मलाई कति फिकर होला। मलाई उहाँ प्रधानमन्त्री भएर चाहिँ तपाईँ चाहिँ यो देशलाई चाहिँ तपाईँ चाहिँ लिडिङ गरेको देख्नु भने लागेको छ र त तपाईँ चाहिँ आज उहाँलाई मैले हरेक चिजमा तपाईँ चाहिँ उहाँको गल्तीहरूमा मैले आवाज उठाउँदैछु होइन, राम्रो काममा साथ दिइरहेको छु। अथवा उहाँलाई कसैले तपाईँ चाहिँ गोली हान्छ भने म छाप्छु भनेर तपाईँ चाहिँ अहिले पनि म उहाँको अगाडि उभिदिन्छु कि उहाँलाई गोली लाग्दैछ भनेदेखि, तर उहाँलाई कस्तो लाग्छ त्यो आफ्नो ठाउँमा छ होइन। तर मैले उहाँको लागि तपाईँ चाहिँ र उहाँको घरको लागि काम गरेको होइन। उहाँले एउटा देशप्रतिको तपाईँ चाहिँ वफादारी र जनताप्रतिको तपाईँ चाहिँ एउटा विश्वास, जनताको तपाईँ चाहिँ आशालाई चाहिँ भरोसा बनाउनुहुन्छ र तपाईँ चाहिँ भोलिको दिनमा हाम्रो देशलाई चाहिँ तपाईँ चाहिँ उहाँले एउटा राम्रो पाटोमा लान्छ र आउने पिँढीको लागि के गर्नुहुन्छ भनेर त म तपाईँ चाहिँ उहाँको लागि गोली थापिदिँदै न तयार छु त। उहाँको तपाईँ चाहिँ एउटा पर्सनल लाइफमा तपाईँको भनौँ न अथवा उहाँको जिन्दगीमा गोली आउँदैछ भने मैले छेक्नु कोही आवश्यकता छैन। तर देश र जनताको लागि उहाँ एउटा निडर तपाईँ चाहिँ व्यक्तित्व अथवा उहाँले देश र जनतालाई चाहिँ निराशा बनाउनुहुन्न भनेर त म आज तपाईँ चाहिँ यहाँ उहाँको सामने उभिरहेको छु। वास्तविकता कुरो के भनेदेखि हाम्रै तपाईँ चाहिँ श्रम संस्कृतिकै साथीहरूले पनि कतिले बुझ्नु भएको रहन्छ। जबकि तपाईँको एक हप्ता अगाडि नै नगर अध्यक्षले चाहिँ मलाई के भन्नुभएको थियो भनेदेखि पिण्डेश्वरीमा चाहिँ तपाईँको सोमबार चाहिँ हामी पानी बाँड्न जाँदैछौँ, क्युआरटी कमान्डर ज्ञानु चामलिङ र के अरे हाम्रो श्रम संस्कृति युवा अरविन्द राईले चाहिँ त्यहाँ नेतृत्व गर्ने, तपाईँहरूले त्यहाँको सबै कुरो तपाईँ चाहिँ त्यहाँ स्वयंसेवकदेखि लिएर हरेक कुरो मिलाउने तपाईँहरू भनेर चाहिँ हामी उहाँ जानको लागि रेडी थियौँ। बेलुका उहाँले तपाईँ चाहिँ स्टार्टर लाउनु भएछ, 6:30मा चाहिँ क्युआरटी टोली चाहिँ भोलि ग्रिन टीमा भेट्ने भनेर। तर मलाई त्यो स्टार्टर मैले देखिनँ। उहाँको सयौँ स्टार्टर हुन्छ, स्टार्टर कहाँ पुगिसकेको हुन्छ कसरी देख्ने होइन। र 30 सेकेन्ड तपाईँ चाहिँ भोलि 6:30 बजी यहाँ आउनु है भनेर भन्नुभएको भएदेखि, कलदेखि भन्नुभएकोदेखि मलाई कति फिकर छ भन्ने कुरो मलाई थाहा छ। म तपाईँ चाहिँ आर्मीमा भन्दा धेरै फिकर मानेर चाहिँ यो श्रम संस्कृति पार्टीको तपाईँ चाहिँ श्रमदानमा चाहिँ म हिँडिराख्ने मान्छे हो। त्यसै हुनाले तपाईँ चाहिँ उहाँको स्टार्टर मैले देखिनँ। टक्क म माथि पिण्डेश्वरी पुग्दै गर्दाखेरि पुगिसकेपछि चाहिँ मलाई कल आयो अरविन्दले, दाजु क्युआरटी टिम चाहिँ विघटन अरे आजदेखि।
अनि एकछिनपछि फेरि स्टार्टर नै आएछ उहाँ सरको होइन, भनौँ न क्युआरटी टिम विघटन अरे भनेर भन्नुभयो। अनि म त अब छक्कै परेँ होइन। अस्ति भर्खरै मात्रै प्रसाद भाइसँग हामीले जुन दिन फोटो माननीयज्यू लाउनुभएको त्यस दिन चाहिँ तपाईँ चाहिँ उहाँले क्युआरटी रहन्छ रहँदैन भन्दाखेरि रहन्छ भन्नुभएको थियो। रहन्छ भनेदेखि तपाईँ चाहिँ एउटा हामी भनौँ न काहीँ पनि हिँड्नुपर्ने छ भनेदेखि नगर अध्यक्ष दिनेश दाजु यहीँ हुनुहुन्छ र नगर सचिव हाम्रो प्रेम भाइ यहीँ हुनुहुन्छ, उहाँहरूलाई तपाईँले सूचना दिने, हामीलाई भन्नुहुन्छ, त्यसपछि हामी रेडी भएर हिँड्छौँ भनेको थियो। तर त्यो पनि बिचमा भएन, त्यो आफ्नो ठाउँमा छ, उहाँको विचारले अब चल्नुहुन्छ होइन धेरै कुरोहरू होइन। र तपाईँको चाहिँ जब के अरे उहाँले क्युआरटी विघटन भन्दै गर्दाखेरि एउटा संयोजक त हिजो म थिएँ नि त होइन। हरेक विषम परिस्थितिमा त तपाईँको मैले क्युआरटीको साथीहरूलाई हरेक सङ्गठन विस्तारमा पनि कति दुःख गरेको छु भन्ने कुरा त त्यो हामीलाई थाहा छ। 15वटा जुत्ता त मेरो फाटिसक्यो भनौँ न, बाइक कति तपाईँ चाहिँ खराब गर्यो, स्कुटी कति खराब गर्यो सङ्गठन विस्तारमा, त्यो आफ्नै हाम्रो भनौँ न आफ्नो पर्सनल पैसाहरू हो त्यो। भनेपछि तपाईँको चाहिँ नि एउटा उहाँले एक कल गरेर चाहिँ हामीलाई भोलि क्युआरटी टिमको विघटन हुँदैछ, क्युआरटी टिम हाम्रो विधान र एउटा भनौँ न पार्टीको एउटा जुन नीतिअनुसार छैन, जस्तो कि अर्को हामीले सुरक्षा समिति चाहिँ बनाउनुपर्छ भन्दाखेरि के म नमान्ने मान्छे र नबुझ्ने मान्छे र उहाँको अर्डर मान्दिनँ र उहाँको के अरे भिजन र उहाँको के अरे लिडिङमा अहिलेसम्म म हिँड्ने मान्छेले उहाँको अर्डर मान्दिनँ र। तर यति बुझिदिनु होला तपाईँहरूले, मैले चाहिँ तपाईँ चाहिँ क्युआरटी टिमलाई चाहिँ तपाईँको विघटन गरेर अर्को बनाउँदैछ भनेर म विरोध गरेको होइन। र आज तपाईँ चाहिँ अहिले के अरे भनौँ न सुरक्षा समिति बनाउनु भएको छ होइन, 50 जनाको बनाउनु, 5 जना लिडर, 5 जना लिडर पनि लगाइसक्नु भएको छ। तर त्यसमा चाहिँ मेरो न त क्युआरटीमा छ नाम, न त लिडरमा छ। भनेपछि तपाईँको आफै बुझ्नु होला, म यहाँभन्दा धेरै म बोल्दिनँ र भएको केही पनि होइन होइन। मैले यो देश बनाउनुपर्छ, आउने पिँढीलाई केही काम गर्नुपर्छ र उहाँ चाहिँ तपाईँ चाहिँ प्रधानमन्त्री भएको मैले चाहिँ देख्नुपर्छ र हामी सबैले भनेदेखि तपाईँ चाहिँ एकल निर्णयले हुन्छ हुँदैन होइन। उहाँको भनौँ न एकल निर्णयलाई मैले किन मान्थेँ भनेदेखि एउटा मिलिट्री शासन जस्तो उहाँले चाहिँ गर्नुपर्छ भन्दा चाहिँ काम चाहिँ उहाँको एकल निर्णय हरेक कुरोमा चाहिँ तपाईँ चाहिँ सक्सेसफुल हामीले गर्दा भएको हो नि त होइन हरेक कुरो। तर अहिले पार्टी तपाईँ चाहिँ भनौँ न राष्ट्रिय दल भइसकेपछि चाहिँ एकल निर्णयमा चाहिँ प्रधानमन्त्री हुन सक्नेसम्म चाहिँ निकै गाह्रो हुन्छ कि भनेर चाहिँ मैले एउटा खबरदारी गरेको हो होइन। खबरदारी पनि मैले एउटा अधिकार थियो होला र छैन भनेदेखि तपाईँहरूले पनि भन्नु तेरो अधिकार छैन भन्नु, म खबरदारी पनि गर्दिनँ, घरमै बस्छु पेन्सन थापेर होइन। आउने दिनमा तपाईँ चाहिँ अब 3 करोड जनताको लागि उहाँहरूले पनि अलिअलि देशको लागि गर्दा हुन्छ, मेरो भाग चाहिँ सक्यो होला। अहिले पनि तपाईँ चाहिँ यो भेषमा लागेको सिमेन्टहरू तपाईँ चाहिँ मेरो गएको छैन, कति चाहिँ काम गरेको छु यो देशको लागि, विरोधी साथीहरूको लागि पनि, समर्थक साथीहरूको लागि पनि, शुभचिन्तकको लागि पनि र हाम्रो जति पनि आउने पुस्ताहरूको लागि मैले गरिरहेको छु भनेदेखि मैले जिन्दगीमा मैले लिनु केही पनि छैन र मैले पद पाउनुपर्छ भन्ने पनि छैन। यदि तपाईँले आफै विचार गर्नुहोस्, सबैभन्दा कान्छो के अरे केन्द्रीय सदस्य ज्ञानु चामलिङ हुँदै गर्दाखेरि ज्ञानु चामलिङ एक शब्द बोलेको सुन्नुभयो? अस्ति तपाईँ चाहिँ चुनाव भयो, त्यसमा तपाईँ चाहिँ मेरो कुनैमा के अरे भनौँ न म एउटा सङ्गठन विस्तारदेखि लिएर हरेक कुरोमा कुदिरहेको थिएँ, तर कुनै ठाउँमा तपाईँ चाहिँ मैले के अरे मलाई एउटा पद चाहिन्छ अथवा।